Art is a window into culture, history and emotion. Today we explore a masterpiece that tells the story of Nepal living goddess Kumari.
Hello Surendra, welcome to my new blog.
Hi, yeah, thank you.
एउटा कलाको बारेमा भनिदिँदा आज मैले कलाको वस्तु लिएर हिँडेको छु, कन्टेन्ट एउटा कलाको बारेमा।
कला भनेको मान्छेकोमा हुनुपर्ने भित्री गुणहरू, सिपहरू हो, ट्यालेन्ट हो। बाँकी मात्रै भन्नु।
भन न।
कला भनेको एउटा एजुकेसन हो कि।
नमस्कार guys, welcome back to my new channel, new blog, new डेमा स्वागत गर्दछु। र आज विशेषको ब्लग के हो भन्दाखेरि तपाईहरुलाई म आज पेन्टिङको बारेमा, एउटा यो कुमारी प्रथाको बारेमा तपाईहरुलाई फुल डिटेल आज देखाउने कोसिस गर्दछु। आज म तपाईलाई नेपालको अनुपम संस्कृति, नेपाल झल्काउने एउटा कथा, कुमारी कथाको एउटा झल्काउने कथा विशेष वस्तु लिएर आएको छु। जीवित देवी कुमारीको अद्भुत चित्र। यस चित्रमा नेपाली परम्पराको गहिरो झल्को पाइन्छ। आउनुहोस् यस चित्रको कथा बुझौँ, रहस्य के छ त यसको कुमारी प्रथा कथा। यो सुन्दर चित्रकला कुमारी अर्थात् नेपालकी जीवित देवीलाई चित्रण गर्छ। हेर्नुहोस् यसको बृहत विवरण। तीव्र आँखाहरू, परम्परागत मुकुट र देवीको तेस्रो आँखा, यो जुन देख्नु भएको छ नि, यो कलाकारले कुमारीको दिव्यता र शालीनता अत्यन्त सुन्दर तरिकाले उतारेको छन्। जो यस परम्पराबारे जानकार हुनुहुन्न। कुमारी फ्यामिलीको एक समुदाय अभिभावक हुन्, जसलाई देवी तलेजुको अवतार मानिन्छ। उनी काठमाडौँ कुमारी घरमा बस्छिन् र विशेष पर्वहरूमा जस्तै जात्राहरूमा, इन्द्र जात्राहरूमा उहाँ चाहिँ बाहिर आउने गर्दछिन्। कुमारी चाहिँ प्रक्रिया अत्यन्त कडा हुन्छ, जसमा आध्यात्मिक र शरीरका विशेषता कुराहरू उसलाई ध्यानमा राखिन्छ। अब यस चित्रमा रहेका प्रतीकात्मक बुझौँ है त। तेस्रो आँखा दीर्घ दृष्टिको उसको प्रतीक हो। मुकुट र गरगहना उनको राजसी जनाउँछन्। गहिरो आँखाले परिपक्व र कुमारी प्रतिकालाई एकदम जनाउँछन्। कलाकारले हल्का छाया समेत राखेको छन्, जसले कुमारीको रहस्यमयहरू झल्काउने गर्दछ। कुमारी परम्परा नेपालकै सांस्कृतिक अभ्यास हो, जसले अध्यात्म, भक्ति र कला सम्झिन्छ। यति हो गाइस हैन, कुमारी प्रथाको तपाईँलाई हल्का फुल्काहरू भनिसके। आशा छ तपाईँहरूले यो भिडियोलाई मन पराइदिनुहुन्छ। सो डिटेल सिटेल नि हल्का मैले जानेको अनुसार चाहिँ यसो तपाईँहरूलाई भनिदिएको छु। सो कस्तो लाग्योमा कमेन्ट गरिदिनु होला, लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि अर्को ब्लगमा अर्को पेन्टिङमा फेरि यस्तै यस्तै नयाँ नयाँ पेन्टिङहरू ल्याएर तपाईँको सामु उपस्थित हुनेछु। अहिलेको लागि हस्त धन्यवाद, नमस्कार। फेरि अर्को ब्लगमा छिट्टै भेटौँ। हस्त बाई, जय नेपाल।
Art connects us to our roots, and this painting of Kumari is a beautiful reminder of Nepali rich culture. If you enjoy this vlog, don't forget to like, comment and subscribe. For more amazing content, dhanyabad and see you in the next video.